नमस्कार साथीहरू, आज पुस महिनाको अन्तिम दिन बजार 2641.43 मा पुगेको रहेछ र आज नेप्से 1.52 अङ्कले मात्र बढेको छ। त्यस्तै आज टोटल टर्नओभर हेर्ने हो भने 6.2 अर्ब पुगेको छ र टोटल ट्रेडेड सेयर 1 करोड 25 लाख भएको छ। सो आज हेर्ने हो भने नेप्से सुरुवातदेखि नै राम्रो तरिकाले बढिरहेको थियो होइन, एउटा लो यहाँ बनाएको थियो र फेरि यो हाईलाई ब्रेक गरेर 2648सम्म बढेको थियो। त्यसपछि 1 बजेर 20 मिनटपछि नेप्सेमा केही लो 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 बनाउँदै गयो र यो जुन एउटा सपोर्ट, माइनर सपोर्ट जुन 2640 भन्दा पनि तल गएको हामीले स्थिति हेर्न सक्छौँ। आज 2640 भन्दा पनि तल गएको थियो, तर लास्ट 30 मिनटमा, अन्तिम 30 मिनटमा नेप्सेमा केही सुधार भयो र नेप्से ग्रिनमै बन्द हुन सफल भयो। र आज हेर्ने हो भने 125वटा कम्पनीहरू बढेको रहेछ भने 124वटा कम्पनीहरू आज घटेको छ र त्यस्तै 11वटा कम्पनीहरू चेन्ज भएको छैन। नेप्सेमा ब्याङ्किङ इन्डेक्स पोजिटिभ भएको छैन आज। फाइनेन्स जे होस् फाइनेन्स अलिक राम्रो मुभ गरेको छ, 2.55%ले बढेको छ। त्यस्तै अर्को हेर्ने हो भने नन लाइफ पनि आज राम्रो बढेको रहेछ, 0.38%ले बढेको छ। सो यो दुईवटा सेक्टर अलिक राम्रो बढेको छ। त्यस्तै ट्रेडिङ पनि 0.67 र आज त्यस्तो धेरै घट्ने टाइपको कुनै पनि सेक्टर रहेको छैन। त्यस्तै हेर्ने हो भने आज टप गेनरमा हेर्ने हो भने एसएमएचएल, टिएसएचएल, एनएमबी, जिएफसिएल। त्यस्तै टप लुजरमा हेर्ने हो भने आइसिएफसी, यो डिभेन्चर भयो, यो पनि डिभेन्चर भयो, त्यस्तै मकर भयो। अनि टप टर्नओभरमा हेर्ने हो भने राधी, युएनएचपिएल, एसवाइपिएनएल, एमएफआइएल र डोर्डी रहेको छ। त्यस्तै टप ट्रान्ज्याक्सनमा हेर्ने हो भने एसवाइपिएनएल, सेल, डोर्डी र बन्दीपुर र राधी रहेको छ। र अब सुरु गरौँ नेप्सेको टेक्निकल एनालाइसिसबाट। सो आज हेर्ने हो भने भोल्युम हिजोभन्दा केही न केही आज कम रहेको छ, थोरै आएको छ, हिजोभन्दा अलिक कम आएको छ भोल्युम। र यहाँ हेर्ने हो भने यो जुन रेन्जमा यो 2630 भन्दा माथि, 2630 भन्दा माथि नेप्से यहीँ एकुमुलेट भइरहेको, यहाँबाट न माथि जाने न तल जाने भन्ने परिस्थिति रहेको हामीले हेर्न सक्छौँ। र एउटा महत्त्वपूर्ण कुरा हेर्ने हो भने नेप्से अहिले पनि माथि नै चढिरहेको हामीले हेर्न सक्छौँ, ट्रेन्ड लाइनको माथि नै गएको हामीले हेर्न सक्छौँ। सेम हिजो जस्तो क्यान्डल थियो त्यस्तै आज पनि क्यान्डल रहेको हामीले हेर्न सक्छौँ। सो केही हिजो जे एनालाइसिस थियो त्यो नै आज पनि एनालाइसिस रहेको छ। र अब महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो जुन क्यान्डल छ नि, यो ठुलो क्यान्डल हो, यो क्यान्डलभन्दा बिलो यदि गयो भने हामी अलिकति नेगेटिभ हुने देखिन्छौँ, तर अहिलेको लागि चाहिँ होस् पोजिटिभ नै हामीले हेर्न सक्छौँ। अहिले बाइङ अपर्च्युनिटी नै मैले देखिरहेको छु मार्केटमा। र भोल्युमहरू केही न केही पहिलाभन्दा माथि नै गइरहेको हामीले स्थिति हेरिरहेको छौँ। भोल्युम पनि माथि गइरहेछ र नेप्से पनि माथि नै गइरहेको हामीले हेर्न सक्छौँ। र अब केही हामी एकचोटि अब हामीहरू केही इन्डिकेटरहरू पनि हेर्छौँ है त। एकचोटि चेक गरौँ बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने नेप्से अहिले पनि माथि नै छ, मिडल ब्यान्डभन्दा माथि नै छ। सो अहिले डराइहाल्नु पर्ने त्यस्तो केही पनि स्थिति नै छैन। र एकचोटि हामी हेर्छौँ आरएसआई हेरौँ। आरएसआई हेर्ने हो भने आरएसआई पनि 50 भन्दा माथि नै छ, अहिले पनि ट्रेन्डिङ जोनमै छ। सो आरएसआई पनि अहिले राम्रै देखिरहेछ। त्यस्तै अब एकचोटि हामी म्याकडी हेर्छौँ। म्याकडी हेर्ने हो भने म्याकडीबाट अहिले त्यस्तो राम्रो पोजिटिभ स्थिति चाहिँ हामीले हेर्न सकिरहेको छैनौँ। स्टिल नेप्से यो जिरो लाइनभन्दा माथि नै छ र ग्रिनमै छ अहिले पनि नेप्से। जे होस् यो ग्रिनहरू क्यान्डलहरू अलिक सानो हुँदै गइरहेको हामीले हेर्न सक्छौँ, बट स्टिल माथि नै छ। नेप्सेको लागि अहिले रेसिस्टेन्स हेर्ने हो भने यो जोन रहेको छ 2650, माइनर रेसिस्टेन्स, यो धेरै स्मल रेसिस्टेन्स हो। र त्यसपछि अर्को रेसिस्टेन्स जोन हेर्ने हो भने यो मेन एउटा रेसिस्टेन्स जोन रहेको छ। यो जुन हामी हेरिरहेछौँ नि यो रेसिस्टेन्स जोन हो। यो रेसिस्टेन्स जोन भनेको एकदम महत्त्वपूर्ण रेसिस्टेन्स जोन रहेको छ। सो यो रेसिस्टेन्स जोनलाई ब्रेक गर्यो भने नेप्सेमा हामी एकदम पोजिटिभ हुन सक्छौँ। र एकचोटि सपोर्ट पनि हेरौँ है त। सपोर्ट हेर्ने हो भने सपोर्ट अहिलेको लागि हेर्ने हो भने मिनिमम यो जुन क्यान्डल छ नि यो क्यान्डलको लो हो, यो क्यान्डलको लो हामीले अहिलेको लागि सपोर्ट जोन भन्न सक्छौँ। अलिक लङ्गर टाइम फ्रेममा हेर्ने भने यो सपोर्ट जोन रहेको छ र अहिले जे होस् राम्रो नै छ। यहाँ एउटा हाईलाई ब्रेक गरेर माथि नै अहिले पनि सस्टेन गरिरहेको हामी स्थिति हेर्न सकिरहेछौँ। सो अहिले त्यस्तो डराइहाल्नुपर्ने कुरा छैन। र मिनिमम यो 1 आवरमा हेर्नु, 1 आवरमा हेर्ने हो भने स्टिल नेप्से माथि नै छ। हो, यो जुन लो बनाएको छ नि एउटा लो 2630 जति हो, यो लोभन्दा बिलो यदि नेप्से क्लोजिङ दियो भने हामी अलिक नेगेटिभ हुने देखिन्छौँ। तर अहिले पनि पोजिटिभ नै हामी अहिलेको स्थिति हेर्ने भने राम्रै नै छ। हो, यो ट्रेन्ड लाइन जुन छ नि, यो ट्रेन्ड लाइनलाई, माइनर ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेसम्म हामी पोजिटिभ नै छौँ मार्केटमा। र योभन्दा बिलो यदि क्लोजिङ दियो भने केही सेल पोजिसन पनि लिन सकिन्छ र प्रफिट यदि छ भने प्रफिटहरू बुक गर्दा पनि राम्रो हुन्छ। अहिलेको लागि जे होस् बाइङ अपर्च्युनिटी नै मैले देखिरहेको छु 1 आवरको टाइम फ्रेमबाट पनि। सो भोलि हेर्ने हो भने नेप्से क्लोज नै हुनेछ। सो अब एकैचोटि अब आइतबार नै खुल्छ होला नेप्से। र यो विक भनेको आज अन्तिम दिन हो यो विकको पनि। सो एकचोटि विकली टाइम फ्रेम पनि हेर्छौँ है त। विकली टाइम फ्रेममा के कस्तो छ एकचोटि हामी हेरौँ है त। विकली टाइम फ्रेममा हेर्ने हो भने विकली टाइम फ्रेममा पनि राम्रो नै हामी देखिरहेछौँ। यहाँ पनि हेर्नु त, यो जुन छ नि यो ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने र यो जुन सपोर्ट रिजन हो, यो जुन सपोर्ट रिजन यहाँ छ, यो जुन रेड क्यान्डलको बटम जुन छ त्यो बटमलाई ब्रेक गर्यो भने अलिक नराम्रो हुन सकिन्छ। सो यति नै हो विकली टाइम फ्रेमबाट। र मन्थली टाइम फ्रेम पनि एकचोटि हेर्छौँ है त। मन्थली टाइम फ्रेममा पनि राम्रै छ र यो जुन क्यान्डल छ नि यो क्यान्डलको लागि इन्गल्फ गर्ने ग्रिन क्यान्डल एउटा राम्रो बन्यो भने हामी एकदम पोजिटिभ हुन सक्छौँ। सो यति नै हो आजको यस भिडियोमा। सो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है त। Thank you for watching this video.